United 2-0, United 2-0। Red card पछिको गेम हामीले कन्ट्रोल लिएको थियौँ। Barcelona wins again. I mean, what a goal Lamine Yamal, what a goal Marc Bernal होइन। र I think it was a very good performance from Marcus Rashford, जुन उसले स्टार्ट सुरुबाट लालिगामा पायो होइन, किन रफिना इन्जोर्ड छ, त्यो कारणले गर्दा उसले लेफ्ट विङबाट स्टार्ट गरेको थियो होइन। सो I think त्यो मान्छे थोरै आफ्नो रिदममा, थोरै फर्ममा, त्यो टचमा चाहिँ देखिएको छ होइन। त्यसपछि ड्र गरेको छ एस्टन भिल्लाले। आर्सनल सन्डरल्यान्डलाई 3-0ले हराएको छ। योकोरेजले गोल गरेको छ होइन, दुई गोल नै योकोरेजले गरेको थियो। सो आफ्नो लिडलाई एक्सटेन्ड गर्दैछ आर्सनल। र आज जुन म्याच छ म्यान्चेस्टर सिटी भर्सेस लिभरपुल, त्यो एउटा डिसाइडिङ फ्याक्टर हुनेवाला छ, जुनले चाहिँ डिसाइड गर्छ कि कतिको क्लोज जानेवाला छ यो टाइटल रेस है। सो युनाइटेडकै टाइटल रेसमा छ, प्लिज मित्रहरू बिहेभ बिहेभ होइन। कोल पाल्मरले पेनाल्टी हाने सँगसँगै एक पोइन्ट मात्रै पछाडि छ चेल्सी। सो म अहिले केही पनि भन्न चाहन्न, हामी टाइटल रेसमा पक्कै पनि छैनौँ, हुने कुनै चान्सै छैन अनटिल एन्ड अनलेस आर्सनल आफूले तिनवटा म्याचेसहरू चाहिँ हार्छ र कुराहरू क्लोज जान्छ भने then maybe होइन, then maybe title race open हुने देखिन्छ। तर अहिलेको मोमेन्टमा टाइटल रेस क्लोज नै छ है। अब हामी एकचोटि युनाइटेडको म्याचको बारेमा थोरै कन्भर्सेसन गरिहालौँ होइन। युनाइटेडको यो अब सजिलो पनि भयो भन्छु म होइन, युनाइटेडको लागि सजिलो पनि भयो, किनभने रोमेरोले जुन ट्याकल पनि गर्यो क्यासेमेरोमाथि होइन, त्यो हरिफिक ट्याकल गर्यो, त्यो रिजनले गर्दाखेरि चाहिँ युनाइटेडसँग बढी बल राख्ने यताउति गर्न सजिलो पनि भयो होइन। तर रेड कार्ड खानभन्दा अगाडिको पर्फर्मेन्स हेर्नु, त्यो पनि हाम्रो उत्तिकै राम्रो थियो होइन। हामीले बक्समा बल लैरहेको थियौँ, हामीले सुट्सहरू लिइरहेको थियौँ होइन। उडोगीले येलो कार्ड त्यही रिजनले खाएको थियो, किनभने हामी अट्याक्स गरिरहेको पनि थियौँ होइन। हिजोको पर्फर्मेन्स जुन थियो होइन, त्यसमा चाहिँ कतैबाट पनि कोही प्लेयरलाई चाहिँ मैले कम्प्लेन छैन। I think Dalot played well है। म डालोट चाहिँ हिजोको गेम चाहिँ स्पेसली राम्रो पनि खेल्यो होइन। अब फर्नान्डेज त राम्रो खेलिरहेको हो। मलाई सबभन्दा चित्त दुखेको फ्याक्ट भनेको हुन्छ नि, त्यो ब्रुनोले जुन त्यो बल दिएको थियो नि सेस्कोलाई, please man score it man. 3-0 जित्ने, ब्रुनोको एउटा असिस्ट बढ्ने, यहाँ 20 असिस्टवाला गोल ट्यालीमा के अरे रेकर्ड ट्यालीमा हिँड्दैछ ब्रुनो होइन। क्लबको लागि 200 गोल्स एन्ड असिस्ट पनि पुऱ्याइसकेको छ ब्रुनो फर्नान्डेजले होइन। Incredible player man, incredible player. यो त ब्लेसिङ हो कि, ब्लेसिङ हो। ब्रुनो फर्नान्डेज मेरो क्लबबाट खेल्नु भनेको मेरो लागि ब्लेसिङ हो म्यान, I am sorry, यो ब्लेसिङ हो। र जहाँ चाहिँ एउटा क्रिएटिभनेस फुटबलबाट हराइरहेको छ होइन, त्यो लङ बल्सहरू, त्यो डायगोनल स्विचेसहरू, त्यो बक्सबाट बाहिरबाट सुट लिने खाल्ने त्यो हुन्छ नि, त्यो सेन्स हुन्छ नि जुन हराइरहेको छ, त्यसमा यो किसिमको प्लेयरहरू चाहिँ थ्राइभ गरिरहेको छ क्या। सो त्यस्तो एउटा प्लेयर चाहिँ म ब्रुनो फर्नान्डेजलाई अफकोर्स मान्छु होइन। Casemiro sorry, football hasn't left him होइन। यो कहाँ जाने हो साथी, तिमी साउदी यो हालतमा जाने, यो त तिमी अलिअलि यता यता खेल्न सक्ने सक्ने जस्तो त देखिएको छ, तर ठिक छ होइन। भन्छ नि भात पनि अलिअलि भोक लाग्दा लाग्दै छोड्नुपर्छ भन्छ नि, हो क्यासेमेरोले पनि यस्तै अवस्थामा छोडेको ठिक हो। सो पछि गएर फेरि बिचमा मिड सिजनबाट फेरि फिटनेसको कुराहरू आउन सक्छ होइन। So he's peaking at a right time होइन। अब हामीलाई यो क्रन्च मोमेन्ट छ, यसमा पिक गरिरहेको छ क्यासेमेरो। म पनि एक्सटेन्ड गर्दैन त्यो contract extension, to be very honest होइन। अर्को सिजनको लागि म पनि गर्दैन। I hope ऊ यहाँबाट जहाँ पनि जान्छ होइन, एटलिस्ट एक वर्ष खेल्न सक्ने तरिकाले चाहिँ जान्छ जस्तो मलाई लाग्छ। मेइनोले चारवटा गेम स्टार्ट गरेको छ, चारवटै जितिएको छ युनाइटेडले होइन। अब मलाई लाग्दैन प्रिमियर लिगमा ऊ जतिको प्रेस रेसिस्टेन्ट यङ प्लेयर को छ मिडफिल्डमा, इभन ओल्डर प्लेयरहरूमा चाहिँ मलाई लाग्छ ऊ टप थ्रीमा चाहिँ प्रेस रेसिस्टेन्टमा चाहिँ पर्छ होइन। र अर्को कुरा भनेको मेइनोको चाहिँ यो इन्ड प्रोडक्ट पनि होइन, यो त भर्खर यङ प्लेयर थ्राइभ गरिरहेको मान्छे होइन। उसको लागि अबको नेक्स्ट के हो भन्दाखेरि चाहिँ कोबी मेइनोले चाहिँ यदि छिटो पासेसहरू खेल्न थाल्यो भने हुन्छ नि, जस्ट कहिलेकाहीँ चाहिँ थोरै बढी टाइम लिन्छ क्या बलमा होइन, त्यो हटायो र अलिकति फिजिकली थोरै डिस्टेन्स कभरिङ बढ्यो भने त केटो त मोन्स्टर हुनेवालै छ है। केटो अहिलेबाट मोन्स्टर छ, केटो मोन्स्टर हुने पनि वाला छ। Martinez I mean line breaker गुरुजी होइन, खतरा लुक्स डिफेन्सिभली सोलिड भएको छ। मलाई लुक्सको एउटा मात्रै कुरा के लागिरहेको छ भन्दाखेरि चाहिँ मेबी पेस हरायो कि होइन, किनभने उसले चाहिँ जुन दिने गर्थ्यो पहिला पहिला जब ऊ लेफ्ट ब्याक खेल्दाखेरि चाहिँ होइन, up and down up and down ओभरल्याप्सहरू mostly दिने गर्थ्यो होइन, अन्डरल्याप पनि राम्रो दिने गर्थ्यो होइन। सिटीसँग हानेको गोल सम्झौँ एकचोटि होइन, त्यो अन्डरल्यापबाट आएको थियो, अलिक धेरै समय पनि भइसक्यो होइन, बट उसँग त्यो चाहिँ स्ट्रेन्थ थियो क्या होइन, त्यो थियो। सो पेस चाहिँ थोरै हराएको देखिन्छ, बट अदर देन that मलाई खासै कम्प्लेन अरू कुनै पनि प्लेयरहरू छैन। मगवायरबाट कुरा गर्ने कुरो भएन। Lammens I don't think it was a हुन्छ नि हार्ड गेम उसको लागि होइन, खासै केही पनि थ्रेटनिङ मलाई टोटनह्याम।
फिल पनि भएन है, टोटनह्याम केही पनि फिलै भएन मलाई। त्यसपछि हामी एकचोटि कुरा गरिहालौँ प्रिमियर लिगमै बसेर होइन। प्रिमियर लिगमा को अरू फिक्चर्समा I think यो पेनाल्टी नै पेनाल्टी ठोक्यो केटाहरूले र यो अर्को डिसपोइन्टिङ रिजल्ट हो। ब्रेन्टफोर्ड 3, न्युक्यासल 2 होइन। You have to talk about this guy होइन, यो you have to talk about this guy Igor Thiago होइन। I think 17 goals गराएछ यो मान्छेले होइन। यो सिजन हामी चेक गऱ्यो भने चाहिँ I think 17 goals गराएछ यो सिजन होइन। I think 3 goal पछाडि जस्तो लाग्छ मलाई ऊ हाल्यान्डभन्दा होइन। सो the quality र the way Brentford replaces strikers र ब्रेन्टफोर्डले म्यानेजर चेन्ज गर्दाखेरि पनि के कुरा सोलिड रह्यो होइन। सो त्यसको बारेमा चाहिँ I think मैले थोरै रिसर्च गरेको छु। Let me know यदि तपाईँहरू त्यो कन्टेन्ट हेर्न रुचाउनुहुन्छ भने चाहिँ त्यो खालको एउटा रिसर्चवाला कन्टेन्ट चाहिँ मलाई कमेन्ट सेक्सनमा भन्नु होला होइन। म त्यो कुरा चाहिँ म बनाउँछु होइन। It can be a short reel or video होइन, म त्यो चाहिँ बनाउँछु। सो यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चेन्जेस पनि हुन्छ, किनभने टेबलमा एकचोटि हामीले नजर हाल्यौँ भने होइन, जहाँनिर न्युक्यासल छ होइन, I think न्युक्यासल यो सिजन त्यस्तो राम्रो गरिरहेको छैन, त्यो फ्याक्ट हो होइन। र Brentford is maintaining that position होइन। I think Europa league ताकिरहेको छ उनीहरू, युरोपा लिग ताकिरहेको छ। युरोपा लिग नभए पनि कन्फरेन्स त ढुक्कै हो होइन, तर युरोपा लिग पनि उनीहरू ताकिरहेको चाहिँ छ ब्रेन्टफोर्ड। र अगेन लिभरपुल आजको गेममा के गर्छ will be another deciding factor for title race। अनि हामीसँग अर्को म्याच भनेको चाहिँ यो हो होइन। र अर्को बाई the way यहाँ म ट्याक्कै देखिहालेँ, West Ham they are good है। युनाइटेडले अर्को म्याच वेस्ट ह्यामसँग खेल्दैछ, सजिलो चाहिँ छैन होइन। हाम्रो सजिलो फिक्चर्स अगाडि थियो जुनमा हामीले रुबेन एमोरिम जीलाई राखेको थियौँ र हामी फम्बल गऱ्यौँ होइन, जी हुन पुग्यो त्यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो जुन फिक्चर्सहरू छ यसबाट पनि हामीले कमन सेकेन्ड सोचौँ न यार, यो टिमले होइन सिटी खेल्यो, यो टिमले आर्सेनल खेल्यो, यो टिमले फुलह्याम खेल्यो होइन। स्पर्स म अलिकति पछाडि छु भन्छु, तर हेड टु हेड पनि हाम्रो खासै राम्रो चाहिँ छैन स्पर्ससँग। यो चारवटाबाट हामीले 12 पोइन्ट लिएर हिँड्यो, यो चारवटाबाट हामीले 12 पोइन्ट लिएर हिँड्यो होइन। हामी एभर्टन खेल्यो, हामी लिड्स खेल्यो, हामी वुल्फ खेल्यो होइन, हामी बर्नमथ खेल्यो, योबाट हामीले 3 पोइन्ट लिएर हिँड्यो। चाहिँ रबिनहुड हो क्या यार, यो यस्तो साइको भन्यो नि। कमन the way United योपालि युरोपामा पनि केही थिएन, सुरुमै त्यो कप कम्पिटिसनमा फाल्ने थियो नि होइन। युनाइटेड इजिली टाइटलको लागि चाहिँ च्यालेन्ज गर्न सक्थ्यो क्या, च्यालेन्ज गर्न सक्थ्यो क्या। 1 विक एउटा गेम खेलेर आएको थियो यार यो टिम है। त्यो चाहिँ हामी एकचोटि आर्सनलको पनि कुरा गरिहालौँ होइन। मलाई चाहिँ त्यस्तो आर्सनलको चाहिँ हुन्छ नि सन्डरल्यान्डबाट थ्रेट फिल भएन, जुन सन्डरल्यान्डको अवेमा फिल भएको थियो आर्सनललाई होइन, त्यो चाहिँ मैले यो म्याचमा चाहिँ कतैबाट पनि फिल गरेन। They look so good होइन। I think Jesus is someone होइन, जेजुज हेजुज चाहिँ भन्छौँ होइन, is someone who should be clicking होइन। हेभर्ट्स इन्जुरी पछि आएको मान्छे होइन, उसले राम्रो गरिरहेको छ। I think Trossard जहिले पनि राम्रो गर्छ, डेक्लन राइस यसको यो टिमको लागि राम्रो गरिरहेको छ। बट जुन गोल जुबिमेन्डीले हानेको थियो नि, that is such a brilliant goal होइन। किन भन्दाखेरि जो फुटबल खेलाएको छ उसलाई थाहा छ, हावामा बल होइन थोरै बेन्ड कर्भ गर्न सकिन्छ होइन, त्यो घाँसमा बेन्ड गर्ने जुन टेक्निक थियो नि bro, of course they are professional footballers है, त्यो मैले त्यो केही पनि भनेन, बट घाँसमा बल जुन जसले बेन्ड गरिदिन्छ नि होइन, त्यो एकचोटि I think Tony क्रुजले नि बक्स बाहिरबाट यस्तै किसिमको एउटा गोल गराएको थियो होइन, घाँसमा बेन्डवाला होइन ब्रो, बबाल गोल हानेको थियो जुबिमेन्डीले, बबालै गोल हानेको थियो। र अब चाहिँ एउटा कुरा के फिक्स छ भने यो टाइटल रेस अबको 5वटा गेमको यो दुईवटा टिमको फर्म बिचमा चाहिँ डिसाइड हुन्छ। यो म ग्यारेन्टी दिएर अहिले चाहिँ भन्न सक्छु कि यो टाइटल रेस अबको 5वटा म्याचेसमा चाहिँ डिसाइड हुन्छ। I think game week अहिले हामी 25मा छौँ होइन, I think game week 30 the title will be decided, the game week 30 the title will be decided होइन। फर्म दुईवटा टिमको कस्तो छ हिसाबले, यदि म्यान्चेस्टर सिटी यहाँबाट गएर आफ्नो म्याचेसहरू जुन पनि जस्तो मानौँ लिभरपुलसँग छ होइन, त्यहाँ स्ट्रगल गर्छ होइन, यो फिक्चर्स ड्र हुन्छ भने होइन, र त्यसपछिको फिक्चर्स एकचोटि म्यान सिटीको हामीले हेऱ्यौँ भने पनि होइन, फुलह्याम छ, सजिलो छैन फुलह्याम होइन, सेल्फोर्ड त एफए कपमा भइहाल्यो होइन, न्युक्यासल अगेन सजिलो छैन, लिड्स अवे सजिलो फिक्चर्स होइन, लिड्स अवे सजिलो फिक्चर्स छैन। अब Forest Man City I think यो थोरै सजिलो फिक्चर्स हुनसक्छ सिटीको लागि, कन्सिडरिङ होममा हो होइन, त्यो हुनसक्छ। भनेपछि यो फिक्चर्सहरू जुन छ यो सजिलो चाहिँ छैन है होइन। Fulham, Liverpool, Fulham, Newcastle, Leeds away सजिला फिक्चर्सहरू छैनन् जुन फर्ममा अहिले सिटी छ। Then West Ham home again जुन फर्म वेस्ट ह्यामले क्यारी गरेको छ त्यो पनि सजिलो फिक्चर छैन। सो मैले त्यही भएर भनेको गेम विक 30 होइन, मार्चतिर 14 मार्च रहेछ last game, the title might be decided.
र that will give huge edge for Arsenal for Europeans competition honestly, किनभने केटाहरू आफ्नो होममा मात्रै खेल्ने हुन् second leg, so it will give them huge advantage यार। त्यो चाहिँ हामी एकचोटि स्पेनतिर जाउँ होइन। हिजो एउटा मात्रै बिग टिम भनौँ न अब होइन, बार्साको गेम थियो होइन। एक मिनट, होइन होइन, कहाँ गयो? मालोर्कासँगको गेम हो यार, यहाँ छ। कहाँ एल चाहिँ देखाइरहेको छ यार। है, I think bro Lamine Yamal bro, कसरी यो कुरा नर्मलाइज भइरहेको छ होइन, which is good. किनभने हरेकचोटि लामिनले पहिला यति राम्रो खेल्ने बित्तिकै पनि हुर्र पोस्ट आउँथ्यो, आजकल उसले यस्तो राम्रो खेलिरहेको छ विक इन विक आउट। यो स्ट्रगलिङ अट्याकिङ बार्सिलोनाको लागि, it is a struggling attacking Barcelona. किन भन्दाखेरि गर्नुपर्ने एमाउन्ट अफ गोल्स गरेको छैन बार्सिलोनाले, जति चान्स क्रिएट गर्छ त्यसमा पनि एउटा हुन्छ नि त्यसलाई जस्टिस चाहिँ दिएको छैन, तर त्यसमा यो केटाले जस्टिस दिइरहेको छ होइन, उसले जस्टिस दिइरहेको छ। I think एउटा जुन फ्री किक पछि डिफ्लेक्टेड पनि थियो, त्यो पनि उसले स्कोर गर्नु पनि लेभन्डस्कीले उसँगै गएको थियो होइन, त्यो ब्याक पोस्ट उसले हान्न सकेन, बट जुन उसले गोल गर्यो क्या फिनिस क्या ठाउँमा, त्यो किपरले त हेरेको हेरेको हुन्छ नि, किपर हेरेको हेरै नै पार्दैको थियो उसले होइन। त्यसपछि लेभन्डस्कीको वाला त I think अब कम्पोजर होइन, प्रेजेन्स अफ माइन्ड, कसैले त्यसलाई अफसाइड मान्ला, कसैले अफसाइड भन्ला, किनभने त्यो सुट गर्नुभन्दा अगाडि चाहिँ अफसाइड पोजिसनमा लेभन्डस्की थियो भनेर भन्ला होइन। बट जब डिफेन्डरको टाउकोमा बल लाग्छ त्यहाँबाट यो नयाँ प्ले हुन्छ, त्यो बुझ्नु आवश्यक छ। जब डिफेन्डरको टाउकोमा बल लगाइहाल्यो then it is a नयाँ प्ले होइन, अनि त्यो रिजनले गर्दाखेरि त्यो गोल चाहिँ एलाउ गरिएको थियो होइन, that's the रेफ्रीको कल चाहिँ त्यो कुरामा त्यो थियो होइन। त्यसपछि I think Casado played well होइन। अब लोपेज, फर्मिन लोपेज त अब मलाई मनपर्ने खेलाडी मध्येको एउटा हो होइन, ड्यानी अल्मो पनि त्यस्तै पर्छ, बट मार्क बर्नाल है, मार्क बर्नालले आएर मिठो त्यो हुन्छ नि पज गरेर होइन गोल फिनिस गरेको थियो। केही वर्ष अगाडि मार्क बर्नाललाई चाहिँ तेरो फेभरेट प्लेयरहरू को हो भनेर भन्दाखेरि चाहिँ बुस्केट्स र पोग्बा भनेको थियो केटोले। त्यो हुन्छ नि पोलार अपोजिट डाइमेन्सनको दुइटा मिडफिल्डर्सहरू उसले चाहिँ मन पराउँछु भनेर भनेको थियो, र थोरै टेकी र थोरै क्रेजी चाहिँ गोल चाहिँ हिजो चाहिँ मार्क बर्नालले गराएको थियो। I think the issue, I think it's Jules Kounde. I think यो ब्याकलाइनमा कुन्डे ह्युज इस्यु हो है। सुरुमा मालोर्काले स्पेसहरू भेटाएको हो, मालोर्काले त्यो राइट साइड होइन कुन्डे खेल्ने ठाउँबाट त मजाले पेल्यायो होइन। सो केटो फर्स्ट हाफमा त कतै पनि होसमा थिएन होइन, होसमै थिएन केटो। सो त्यो रिजनले गर्दा I think full back position specially right back होइन, उनीहरूले कान्सेलो पनि त लिएर त आएको छ होइन, तर कान्सेलो पनि म डिफेन्सिभली खासै रेट गर्दिनँ त्यो मान्छेलाई। कुन्डे सोलिड थियो, तर यो सिजन स्पेसली अहिलेको फेजेसहरूमा चाहिँ कुन्डे एउटा प्रब्लम र एउटा विक स्पट चाहिँ बार्साको लागि देखिएको छ। अब प्लेयर साइनिङ गर्नु मिल्दैन, जे छ त्यसैमा थ्राइभ गर्ने हो। पेड्री केही समयको लागि आउट छ होइन, यो गेम डियोङ खेलाएको थिएन होइन, still they manage to get 3-0 होइन। सो त्यसले गर्दाखेरि I think it's fine for Barcelona, but हेरौँ रियल मड्रिडको जुन गेम छ, मड्रिड कस्तो गर्छ होइन। I think Madrid Valencia खेल्दैछ होइन राति 1:45। सो हेरौँ उनीहरू चाहिँ के गर्छ। त्यसपछि अगेन यो टाइटल रेस नजिक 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 त जानेवाला नै छ। सो यहाँसम्म यदि भिडियो हेर्नुभयो भने चाहिँ लाइक सेयर सब्सक्राइब सबै कुरा गर्नुहोला। अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।